स्वागत छ, नमस्कार।
हस्, नमस्कार हजुर।
हिजो सोमबार ममता काफ्लेको विषयमा मनासस जिल्ला अदालतमा हियरिङ भएको थियो।
अदालतमा
तपाईँ यो घटनासँग प्रत्यक्ष रूपले जोडेर सम्पूर्ण दृष्टिकोणबाट यसको फलोअप गरिराख्नु भएको छ। के कस्तो निर्णयहरू भए, के कस्तो आदेश परमादेशहरू भए, के छ जानकारी गराइदिनुहोस् हाम्रा दर्शकहरूलाई।
पछिल्लो समयको जुन चाहिँ अदालतले जे चाहिँ गर्नु भनेको थियो त्यो चाहिँ गरेको देखिन्छ।
हजुर
तिनवटा कुरा चाहिँ त्यहाँ चाहिँ अदालतबाट दिएको छ प्रमाणको रूपमा हाम्रो चाहिँ यता चाहिँ नरेशका चाहिँ वकिलहरूलाई, डिफेन्डरहरूलाई होइन, विशेष गरेर तिनवटा कुरा के भन्छन्, जुन कालो कारमा गएको देखिएको छ त्यो कारको चाहिँ भिडियो उनीहरूले प्राप्त गरेका छन्, दुईवटा भिडियो
हजुर। नरेश पक्षका वकिलहरूले प्राप्त गरे।
वकिलहरूले। अर्को चाहिँ के छ उनीहरू त्यो टेक्स्ट भनेको छ, त्यो टेक्स्ट पनि दिएको छ र पाँचवटा फोटो चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले सातवटा मागेका थिए, एउटा उनीहरूको चाहिँ डिमान्ड फुलफिल भयो, हामीलाई पनि चाहिन्छ प्रमाण भनेको थियो, त्यसमध्ये चाहिँ न्यायाधीशले त्यो भन्नुभयो र त्यो उनीहरूले पाएका छन्।
हजुर
र यिनीहरूले अबको चाहिँ रणनीति के हुन्छ भने अब यो हियरिङ बिच बिचमा पनि हुनसक्छ, त्यो हियरिङमा चाहिँ उनीहरूले यो ट्विस्ट ल्याउनको लागि विभिन्न कुराहरू गर्छन्।
हजुर
किन भन्दाखेरि त्यहाँको चाहिँ सरकारी वकिल चाहिँ अलि नम्र प्रकारले चाहिँ प्रमाण कलेक्सन गर्ने, त्यसपछि आफ्नो कुराहरू राख्ने गरिन्छ भने यो जो चाहिँ डिफेन्डर प्रकारका वकिलहरू चाहिँ एकदम आकर्षित प्रकारले, एकदम आक्रमण प्रकारले होइन, नरेशलाई बचाउनु पर्ने प्रकारले होइन, किन फी लिएका हुन्छन् अनि त्यो अनुसार चाहिँ क्लाइन्टलाई चाहिँ खुसी बनाउने प्रकारले अनि उनीहरू चाहिँ आफ्नो प्रस्तुति गरेको त्यहाँ देखिएको छ।
हजुर
जे भए पनि अब त्यो हुँदै गर्दाखेरि त्यहाँको चाहिँ सरकारी वकिलले चाहिँ ममता पक्षबाट लडिरहेका वकिलले के भन्छन्, अब तिमीहरूले प्रमाण त पायौ, यो कुराहरू पायौ, अब तिमीहरूले के साबित गर्न चाहिरहेको छौ त्यो चाहिँ तिमीहरूले तुरुन्त होइन चाँडोभन्दा चाँडो 5-6 दिनमा नै तिमीहरूले यो चाहिँ के गर्न साबित गर्छ त्यो गर भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो माग गरिरहनु भएको छ होइन उनीहरूको पक्षलाई।
हजुर।
अब यो आएको छ, अब यसमा चाहिँ फेरि
त्यो चाहिँ कसले त्यो किसिमको आदेश चाहिँ त्यहाँको सरकार
होइन आदेश होइन कि उनीहरूले माग गरेका छन् त्यो चाहिँ पब्लिक त्यो चाहिँ वकिलहरूले हो।
पब्लिक प्रोसिक्युटरले चाहिँ तिमीहरूको माग के हो दाबी गर भनेर भनेको छ।
अब त्यो हुँदै गर्दाखेरि अब यसमा चाहिँ ममताको पक्षका वकिलहरूले चाहिँ त्यो चाहिँ अब यो तिमीले के साबित गर्न चाहेको छ त्यो भन भनेको देखिन्छ। अब यो हुँदै गर्दा अब यो अब उनीहरूले चाहिँ डेट लम्ब्याउन चाहिरहेको थिए ममता पक्षका वकिलहरूले, सायद फेब्रुअरी जनवरीतिर, जनवरीको लास्टतिर, फेब्रुअरीको फर्स्टतिर चाहिँ यो फाइनल हियरिङ होइन, सजाय सुनाउने दिन होइन, अन्तिम बहसको रूपमा चाहिँ उनीहरूले चाहिरहेका थिए। तर उनीहरूलाई विभिन्न बहाना गरेका थिए, ए त्यो बेलामा हाम्रो समय छैन, यहाँ जानुपर्छ, त्यो जानुपर्छ चाहिँ ऊ भनेर उनीहरूले चाहिँ बहानाबाजी गरेको कारणले उनीहरूकै चाहिँ अनुरोधमा त्यसो भए तपाईँहरूलाई कहिले चाहिँ फुर्सद छ, कहिले चाहिँ तपाईँको समय मिल्छ भनेर चाहिँ गर्दा गर्दाखेरि उनीहरूले चाहिँ के भन्छ भने हामीलाई चाहिँ डिसेम्बरमा चाहिँ, जो चाहिँ डिसेम्बर भनेको त्यो क्रिस्चियन देश हो, त्यहाँ चाहिँ क्रिसमस मनाउने, नयाँ वर्षदेखि लिएर प्री क्रिसमसका कार्यक्रमहरू तिनीहरूको जनवरी के अरे डिसेम्बर सुरुबाट एकबाट नै हुन्छ है, क्यारलहरू हुन्छ त्यहाँ, चर्चमा हुन्छ, त्यहाँ प्रायः क्रिस्चियनहरूले गीतहरू गाउने हुन्छ होइन, यसु क्रिस्टका चाहिँ भजनहरू गाउने हुन्छन्।
हजुर। क्यारोलहरू हुन्छ
त्यस्तो प्रकारको चाहिँ उनीहरूले चाहिँ त्यो फेस्टिभलको समयमा राख्नुको अर्थ के भन्दा त्यहाँ त्यो सर्न चाहिँ अब त्यो एकदमै त्यो बेलामा पुलिसहरू पनि व्यस्त हुन सक्छन् होइन, आफ्नो चाहिँ परिवारसँग घुम्न जाने, होलिडेमा चाहिँ रमाइलो गर्ने, खानपिन गर्ने हुने कारणले उनीहरूले के चाहिँ पुलिसहरूले वा अरूले चाहिँ प्रमाण जुटाउनलाई चाहिँ समस्या हुन्छ। किन उनीहरू अब यो प्रमाणभन्दा चाहिँ छ जुन प्रकारले चाहिँ खोज्नुपर्ने त्यो प्रकारले खोज्न नसक्छन्, त्यसकारण
भनेपछि अदालतको हियरिङमा पनि सुनवाईमा पनि यसले प्रभाव पर्छ, सार्न सजिलो हुन्छ भन्ने हिसाबले उनीहरूले त्यो दिमाग लगाए होइन त।
प्रभाव पार्छ हिसाबले उनीहरू त एकदमै प्याक, मानिसहरू एकदमै रमाइरहेको बेलामा, खुसी भएको बेलामा, आनन्द भएको बेलामा, क्रिसमस मनाइरहेको बेलामा होइन, उनीहरूको महान चाड मनाइरहेको बेलामा क्रिस्चियनहरूको उनीहरूले त्यही बेलामा चाहिँ राख्नुको अर्थ के हो भन्दाखेरि यसलाई चाहिँ कमजोर बनाउने र त्यसमा चाहिँ उनलाई चाहिँ एकदम कम सजाय होस् र उनी चाहिँ चाँडोभन्दा चाँडो निस्कियोस् भन्ने उनीहरूको चाहिँ चाहना हो। त्यो एउटा त कुनै पनि वकिलले आफ्नो क्लाइन्टप्रति त्यो भाव राख्नु चाहिँ ठिकै हो र यस्तो आएको छ। यसमा चाहिँ आजको यो जुन यो पछिल्लो चाहिँ जो बहस भयो, यो बहसमा चाहिँ अलिकति चाहिँ नरेशप्रति चाहिँ फेभर भएको हो कि भन्ने चाहिँ देखियो होइन। ममता पक्षमा त त्यति खासै चाहिँ भएन नि त, किनकि उनीहरूले जुन जुन डिमान्ड त्यो पुरा भयो भनेका छन्, उनीहरूको फेभरमा भएको जस्तो देखिन्छ।
हजुर।
र अब नरेशका वकिलहरूले फेरि उनले चाहिँ यो नरेशजीले के भन्छ भने मलाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा चाहिँ त्यहाँ के किन भन्दा त्यहाँ चाहिँ महिला जज थिइन्, उनलाई अप्ठ्यारो मानेर चाहिँ मलाई चाहिँ ऊ चाहियो।
स्वार्थको द्वन्द्व।
जेन्ट्स होइन चाहिँ पुरुष
भनेपछि महिला भएको कारण चाहिँ सम्भवतः ममता काफ्लेको पक्षमा उसले फैसला गरिदिन्छ कि भन्ने उनलाई डर भयो होइन त?
मा हुन्छ कि भन्ने चाहिँ उनलाई डर थियो। एकदमै डर भएको कारणले चाहिँ अब महिलाले चाहिँ महिलाको अधिकार उठाउँछन्, महिलाको विषय उठाउँछन्, महिलाको पक्षमा हुन्छन् भन्ने डर कारण उनले चाहिँ पुरुष चाहिँ जज मागेका थिए। त्यसपछि अबको चाहिँ यो उसले चाहिँ अर्को के राम्रो पक्ष के गर्यो भने एक्सपर्ट जज होइन, अनुभवी खारिएका यही क्षेत्रमा, हत्याको क्षेत्रमा होइन, चाहिँ बेपत्ताको क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ के गरेका छन् भन्दा चाहिँ एक्सपर्ट जज अब यो अर्को बहसमा जो चाहिँ डिसेम्बरको 9, 10 वा सकिन्छ 16, 17, 18 मा चाहिँ यो क्रिमिनल ट्रायल होइन, प्री ट्रायलमा चाहिँ यो चाहिँ हुन्छ। र प्री ट्रायल पनि एउटा राखिएको छ। प्री ट्रायल भनेको त्यो अन्तिम बहस हुनुभन्दा अगाडिको चाहिँ बहस होइन, अरू त्यहाँ उनीहरूको दुई त पक्षको कुराहरू के के छन् प्रमाण पुरा पेस गर्ने वा हुनसक्छ।
के रहेछ सर यो प्री ट्रायल भन्ने चाहिँ के हो सर? भनेपछि त्यहाँ चाहिँ प्रमाणहरू पेस गर्ने, आफ्ना दाबीहरू पेस गर्ने किसिमका एउटा बहस हुनसक्छ अझ त्यसमा।
र अन्तिममा चाहिँ उनीहरूले बहस पनि गर्छन् र फाइनल डिसिजन के अरे न्यायाधीशले सुनाउनुहुन्छ होइन। प्री ट्रायल पनि भएको छ भने डेट पनि तोकिएको छ नोभेम्बर 20 मा। र यता चाहिँ तपाईँको चाहिँ फाइनल चाहिँ के अरे फाइनल उसमा चाहिँ डिसेम्बरको रूपमा डिसेम्बरमा 9, 10, 11 मा तोकिएको अवस्था छ। भनेपछि अब प्रहरीले मैले पहिलेकै भिडियो भनिसकेँ, प्रहरीको चाहिँ दाउ के छ भने चाहिँ प्रमाणहरू कलेक्सन गर्ने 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 र त्यसपछि चाहिँ समय आउँदा एक समय प्रहरीले कुरेको पनि देखिन्छ, कुरिरहेको छ र कुन राइट समय छ त्यो समयमा चाहिँ उनीहरूले चाहिँ त्यो सम्पूर्ण चाहिँ पेस गर्छन् र उनीहरूलाई फैसला अन्तिम
भनेपछि अहिलेको अवस्थामा चाहिँ प्रहरीले ममता केससँग जोडिएका सबुत प्रमाणहरू जम्मा गरेर पनि अहिले अदालतमा पेस गरेन भन्ने तपाईँको कुरा।
जम्मा होइन कति पेस गरेका छन्, अझै कलेक्सन गर्दैछ नि त, किनकि उनीहरूसँग छोटो समय छ कलेक्सन गर्ने र त्यो समयमा चाहिँ उनीहरूले चाहिँ काम गरिरहेको देखिन्छ। कति बेला चाहिँ अब ढिलासुस्ती भएको पनि धेरैले आरोप लगाइरहेछन् होइन, किन त यो मनाससका पुलिसहरूले चाहिँ गर्न सकेनन् वा चाहिँ यो चाहिँ चिफलाई नै हटाएर अर्को ल्याउनु पर्ने हो कि भन्ने पनि भएको, त्यस्तो होइन। त्यस्तो भएर सोच्नु भएन कि त्यहाँको प्रहरी काबिल छन्, संसारका सबै प्रहरीले राम्रोसँग काम नियम कानुनमा रहेर काम गर्दाखेरि उनीहरूले काम अलिकति ढिलासुस्ती भने राम्रो होस् होइन, राम्रो प्रकारले उनीहरूले गरिरहेको छ। र त्यसकारण चाहिँ यसमा चाहिँ फेरि के छ भने विटनेस, अब यो समय छोटो भयो, त्यो समय छोटो भन्दा क्या विटनेस त लिस्टहरू धेरै हुन्छन्, त्यहाँ चाहिँ त्यहाँ घरमा आएका मानिसहरूलाई फोन कल भएका, म्यासेज भएका, छर छिमेकीहरू, उसका साथीहरू सबैलाई बनाउँदाखेरि चाहिँ विटनेसका लिस्टहरू त धेरै हुन्छ नि त। त्यो छोटो समयमा चाहिँ गर्दाखेरि उनले त समय चाहिँ उनीहरूले चाहिँ छोटो गराइरहेछन्। चाहिने थियो यसमा के हुन्छ भने धेरै समय चाहिने थियो, किन गवाईहरू त लिनु पऱ्यो नि त, मान्छेको सुन्नु पऱ्यो नि त, त्यहाँ लिस्टेड गर्नु पऱ्यो, लेख्नु पऱ्यो होइन।
हो।
त्यस कारण चाहिँ त्यो प्रकारको पनि देखिन्छ। अनि यसमा चाहिँ अलिकति समय कम भएको देखिन्छ। अनि अब फेरि जजले चाहिँ कस्तो राम्रो चाहिँ योभन्दा पछिल्लो चाहिँ उसमा के गरेछन् भन्दाखेरि उनले चाहिँ सम्पूर्ण प्रमाण त उनलाई दिएनन् होइन, उनले चाहिँ एउटा स्वविवेक चाहिँ प्रयोग गरेको देखिन्छ र उनलाई एउटा मात्र प्रमाण दिए, त्यो प्रमाण त उनले पाइसकेका छन्। र त्यसकारण चाहिँ यो हुँदै गर्दाखेरि अब जजको अगाडि उनीहरूले अब यो कुन डेटमा चाहिँ अन्तिम उ गर्ने भनेमा त्यहाँ ठुलो डिस्कस भएको, कुराकानी भएको, बातचित भएका भनेर त्यहाँका चाहिँ जो सहभागी भएका नेपालीहरूले चाहिँ विभिन्न माध्यमद्वारा, सामाजिक माध्यम, सामाजिक सञ्जाल मार्फत होइन, विभिन्न मार्फत उहाँहरूले चाहिँ जानकारी गराइरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरू चाहिँ एकदमै लगातार रूपमा चाहिँ यसमा काम गरिरहनु भएको छ। अनि यसमा चाहिँ उहाँहरूको पनि चाहना के हुन्छ, जे कुरा चाहिँ ममताको जीवनमा घट्यो, उहाँ उनी बाँचेका 1% पनि हुन सक्छन् वा उनको चाहिँ उनलाई हत्या गरेर चाहिँ लास बेपत्ता बनायो भनेर चाहिँ त्यहाँको अहिलेको चाहिँ जुन मुद्दा लागेका दोषी उहाँकै चाहिँ श्रीमानलाई एउटा दोषी सरह चाहिँ एउटा चाहिँ अनुमान गरिएको छ होइन, त्यो प्रकारले उहाँलाई प्रस्तुत गरिएको छ। अनि उहाँ चाहिँ के सत्य तथ्य भएको हो, अनि धेरै त्यहाँको नेपालीको चाहँदा ल चाहिँ उनी चाहिँ जीवित भएको चाहिँ झनै राम्रो हो नि भनेर पनि उहाँहरूको चाहिँ एकदम आशा छ। सम्पूर्ण नेपालीले त्यो पनि गरिरहेका छन्, आशा गरिरहेका छन्। यो केसमा चाहिँ हजुर
र सर यो घटनामा विश्वासजी, तपाईँले भन्नुभयो जस्तो डिफेन्स लोयरको तर्फबाट ममता काफ्ले जीवित छ, जो चाहिँ त्यो कालो गाडीमा गएको उसँगै सुरक्षित छ भन्ने किसिमको दाबी पेस गरेका थिए।
हो
यसको यो हिजो भएको हियरिङमा केही तथ्य प्रमाणहरू उनीहरूले पेस गर्न सक्नुभयो कि भएको छैन कि?
होइन, उहाँहरूले त्यो प्राप्त गर्नुमा प्रमाणहरू त्यो प्राप्त गरेको कारण चाहिँ अब अर्को अर्को हियरिङमा यसमा चाहिँ कुराकानी हुनसक्छ।
होइन। यदि ममता चाहिँ जीवितै छिन् भने चाहिँ अब नरेशजीलाई त कुनै पनि त्यस्तो दोष लाउने कुरा आएन, त्यो स्वतः त्यो मुद्दा खारेज हुन्छ नै, होइन। कसैले बन्धक बनाएको छ वा उनी आफू खुसीले काहीँ लुकेर बसेकी छिन् वा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो चाहिँ बढी प्रेसरको कारण मान्छे चाहिँ अनकन्सियस भएर चाहिँ काहीँ उसमा चाहिँ बाटोतिर हिँडिरहेको पनि हुनसक्छ, त्यहाँ त चाहिँ त्यहाँ सबैभन्दा बढी मान्छेहरू छन्, त्यस्तो पनि हुनसक्छ। र विभिन्न आयामहरू यो यसको छ र यसलाई चाहिँ हामीले चाहिँ यही प्रकारले बुझ्नुपर्ने देखिन्छ। र अब यही हुँदै गर्दाखेरि अब यो चाँडोभन्दा चाँडो यो केस चाहिँ फाइनल होस् भन्ने हामी चाहिरहेका छौँ।
हजुर, जस्तो कि योभन्दा अघिल्लो हियरिङमा चाहिँ ममता काफ्लेको परिवारलाई देख्दा गर्दा भेट्दै गर्दाखेरि नरेश भट्टले अलिकति गिल्लाको भाषामा हाँसेको, गिज्याए जस्तो गरेको कुराहरू सार्वजनिक भएको थियो।
हो,
यो पटक त्यस्तो केही आयो?
उहाँको अब योपल्ट पनि चाहिँ पब्लिकपट्टि चाहिँ त्यहाँका जो सहभागिता भएको थियो उहाँहरूले भनेअनुसार चाहिँ पब्लिकपट्टि चाहिँ उनले चाहिँ आँखा उठाएर देख्न सकेनन्, किनकि त्यहाँ त सबै उनले चिनेको मान्छेहरू आएका थिए, होइन। तर उसको चाहिँ जुन आफ्नो चाहिँ पक्षबाट लडिरहेका चाहिँ डिफेन्डर वकिलहरू चाहिँ उनीसँग चाहिँ कुराकानी गरेको, हाँसेको, एक्सप्रेस दिएको, होइन, ल चाहिँ उनलाई चाहिँ उत्साह दिएको पनि देखिन्छ। अनि यो चाहिँ स्वाभाविक रूपमा हो। र उनले चाहिँ जुन डेट सकिने बित्तिकै फेरि उनलाई ल्यायो, डेट तोक्ने बित्तिकै उनलाई त्यहाँ राखेन, तुरुन्त चाहिँ डेट चाहिँ सुनाइयो जजले, जज सुनाउँदा उनलाई भित्र चाहिँ लगेर राखिएको देखिन्छ।
भनेपछि उनी अहिले पनि हिरासतमा छन्।
हो
अब धेरैजनाले त यो सुनवाईमा बेल पाउने सम्भावना छ, उनले बेल पाउँछन् भन्ने किसिमको ऊ पनि भएको थियो।
हो भन्ने अन्दाज थियो।
जमानतमा जफत के भन्छ, जमानतमा रिहा हुने कुराहरू पनि चलेको थियो। अब प्रहरीले केसलाई दह्रो बनाउन सकेको छैन, त्यो उनीहरूले हुन्छ भनेको थियो।
हो,
यसमा चाहिँ डिफेन्स लयरको तर्फबाट के कस्तो दाबीहरू पेस भयो? यो उसमा चाहिँ यो सुनवाईमा चाहिँ उनलाई जमानतमा जफत के भन्छ रिहा गर्नको निम्ति केही त्यस्तो बहसहरू भयो कि भएन, के थियो?
रिहाई गर्ने, बेल पाउने कुरो होइन। पहिले अब उनीहरूले बेल मागेका थिए, पहिलेबाट चाहिँ त्यही जजले नदिएको अवस्था छ, होइन।
हजुर हजुर
अनि त्यसमा पहिले नदिएपछि त अहिले त दिने कुरो नै आएन, होइन।
हजुर।
पहिले उनीहरूले अब यो चाहिँ बाहिरै बसेर चाहिँ बेल पाएर चाहिँ धरौटीमा छुट्नुपर्छ भन्ने र बाहिर बसेर चाहिँ यो गरिन्छ, किन उनको हत्या चाहिँ भएको प्रमाणित भएको छैन, हत्या कसले गर्यो थाहा पनि छैन, अनुमानको भरमा, होइन, एउटा चाहिँ उसमा चाहिँ उहाँलाई राखेको भनेर उनीहरूको पक्षबाट चाहिँ भएको देखिन्छ। र पहिले नै जजले त्यो गरेको कारणले यो विषय चाहिँ यसमा उठेन।
भनेपछि यो हियरिङमा चाहिँ उनलाई चाहिँ बेलमा छोड्नुपर्छ भन्ने जबरजस्ती बल प्रयोग भएन, होइन त?
त्यस्तो के हो, भएन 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 हजुर।
अब के छ त सर, अहिलेसम्म ममता काफ्लेको सास अथवा लासको कुनै पनि पत्तो लाग्न सकेको छैन। अब के भयो होला सर ममता काफ्लेलाई? हामी त बडो बेचैन छौँ।
होइन, यो रहस्यमय छ।
नेपाली जनताहरू ममता काफ्लेको बारेमा एउटा सुखद अथवा दुःखद भए पनि उनको शरीर प्राप्त होस् भन्ने हिसाबले बडो व्यग्रताका साथ प्रतीक्षामा हुनुहुन्छ। के भयो जस्तो लाग्छ सर तपाईँलाई यसमा?
अब यस्तो छ, अब त्यहाँ धेरै कुराहरू सुन्दाखेरि बुझ्दाखेरि हेर्दाखेरि चाहिँ 1% चाहिँ ममताको चाहिँ जीवित हुने आशा धेरै नै छ, होइन। अब त्यही विभिन्न त्यो अघि नै मैले भनेको कुरा अब आइहाल्यो। अर्को चाहिँ 99%ले चाहिँ ममताको चाहिँ हत्या भएर उनको त्यो लासलाई चाहिँ बेपत्ता बनाइयो। कतिले भन्छन् खोलामा हाले, कतिले भए समुद्रलाई, कतिले गैँडा दिए, कसैले माछा गए, कसैले ढलमा चाहिँ फ्यालिदिए, वा विभिन्न प्रकारले कसैले चाहिँ धुलो पिठो बनाएर चाहिँ पानीमा फ्यालिदियो होला, कतिले चाहिँ त्यही यसो गर्यो होला त्यसो गर्यो भनेर मानिसले अनुमान गरेका छन्। अनुमान त गर्न पाइयो, तर एक्ज्याक्टली के भएको भनेर चाहिँ यो रहस्यपूर्ण छ, यो अहिलेसम्म चाहिँ भेटिएको छैन।
हजुर, अहिलेसम्म भेटिएको छैन, भेट्ने सम्भावना पनि देखिएन, होइन त?
हो, होइन, भेट्न त भेटिन्छ तर समय लाग्छ, होइन।
हजुर
अब त्यहाँका प्रहरीहरूले खोजिरहेका देखिन्छन्, त्यहाँका चाहिँ त्यहाँको नेपाली कम्युनिटीले लगायतका त्यहाँका चाहिँ पत्रकारहरूले, त्यसपछि त्यहाँका मानिसहरूले जो उनलाई चाहिँ ममतालाई माया गर्ने, यो चाहिँ अन्याय भयो भनेर एउटा महिला अधिकार कर्मीहरूले, अधिकार कर्मीहरूले, मानव अधिकार कर्मीहरूले चाहिँ केही न केही पहल गरेका छन्, सरकारलाई दबाब दिएका छन्, पुलिस प्रशासनलाई दबाब दिएका छन्, यो चाहिँ सत्य आउनु पर्यो भन्ने प्रकारले यो भइरहेको छ। यो समय लाग्छ तर यो रहस्य खुल्छ जस्तो मलाई लाग्छ।
हजुर, अहिले पनि ममता काफ्लेको विपक्षमा रहेका वकिलहरूले भनौँ अथवा नरेश भट्टको पक्षका वकिलहरूले ममता काफ्ले जीवितै छन्, उनी राजी खुसीले काहीँ लुकिबसेका छन् भन्ने अडान अहिलेसम्म छोडेको छैन। यो सम्भावना अहिले पछिल्लो प्रहरीको अनुसन्धानबाट केही त्यस्तो कुरालाई सहयोग पुग्ने, बल पुग्ने केही प्रमाणहरू, तथ्यहरू केही भेटे?
प्रहरीले त्यस्तो प्रमाणहरू त छैन, होइन, ल्याएको।
हजुर
अब त्यो भयो भने त धेरै राम्रो, सबैजना खुसी हुन्छन्, सबैजना त्यो के अरे हाम्रो नरेशप्रति पनि धन्यवादी हुन्छन्, धन्न चाहिँ श्रीमतीलाई केही गरेनछन् भन्ने, होइन, उनी पनि धन्यको पात्र हुन्छन् फेरि, होइन।
हजुर हजुर हुन्छन्, हो।
अनि कति बेला मैले आज एउटा बिहान एउटा चाहिँ कुरा गरेको थिएँ, उनको एउटा साथी चाहिँ एकदम मिल्ने साथ नै एड्रियन पोखरेल भन्नेले उहाँले आफ्नो सेयरिङ गरिरहेका थिए। उनी त्यहाँ घरमा गएर उनलाई त्यो जो उनी पक्राउ परेनन् त्योभन्दा अगाडि गएर उनी घरमा गएको कुराकानी भएको, उनले प्रश्न गरेछन् तिमीले के तलमाथि वा उनको साथीले के तिमीले चाहिँ ममतालाई केही तलमाथि गर्यौ भन्दाखेरि उसले यस नो भन्न सकेन अरे। उसले चाहिँ के भनेर भन्दाखेरि चाहिँ हाम्रो पहिलादेखि 7-8 महिनादेखि झगडा त हुन्थ्यो भन्ने प्रकारले थियो भने, अनि उनले के भन्छन् त्यहाँको जुन प्रकारको पहिला उनले गएका थिए र त्यस यो घटना भएपछि चाहिँ त्यहाँको जुन प्रकारको चाहिँ मिलाए हुन्छ नि त्यो भित्रको सामानहरू चाहिँ सजावटहरू त्यो चाहिँ बदलिएको देखिन्छ सायद। अनि उनले के भन्छन् उनी
भनेपछि पहिलेको भन्दा यो अन्तिम पटक ममता गाफले बेपत्ता भइसकेपछि त्यो घरमा जाँदै गर्दाखेरि त्यहाँको डेकोरेसनहरू चेन्ज भएको थियो।
होइन, उहाँले चाहिँ त्यही पहिला जुन ममता हुँदाको डेकोरेसन र ममता बेपत्ता भएपछि र प्रहरीले नसमाउन्जेलसम्मको चाहिँ डेकोरेसन फरक भएको। र अर्को कुरो चाहिँ त्यो उहाँले के भन्दै हुन्थ्यो भने यिनी व्यक्ति चाहिँ अलि मानसिक रूपमा पनि अलि विक्षिप्त भएको जस्तो देखिन्छ, कतिले त आत्महत्या गर्ने प्रकारको जस्तो भन्ने जस्तो पनि उहाँले कुरा गर्नुभयो थियो।
नरेश भट्ट।
अब यदि उनलाई चाहिँ त्यहाँ धेरै मान्छेले काउन्सिलिङ नगरे भए आफू पनि आत्महत्या गर्न सक्थ्यो वा आफ्नो छोरीलाई पनि तलमाथि हुन सक्थ्यो भन्ने कुरो चाहिँ त्यो उहाँहरूले बताउँदै हुन्थ्यो र उहाँहरूले राम्रोसँग त्यो एउटा काउन्सिलिङ होइन चाहिँ गरेका कारणले चाहिँ त्यो हुन सकेन भन्ने जस्तो कुरा उहाँहरूले गरिरहनु भएको थियो। त्यसकारण चाहिँ सायद उनले केही तलमाथि गरेर कसैलाई गर्न लगाएर अब उनी पनि सकिन्, अब म पनि सकिनु पऱ्यो, म किन यो चाहिँ मान्छेले मलाई अनेक अनेक भन्ला न, ऊ चाहिँ सजाय होला होइन, कानुनको फन्दामा पऱ्यो होला, आफू नै सक्ने प्रकारको पनि उनलाई त्यो दृष्टिकोण पनि आएको हुनसक्छ।
हजुर, यसमा यो हिजोको सुनवाईमा नाडियाको हकमा चाहिँ के कुराकानी भयो?
नाट्यको हकमा चाहिँ त्यही प्रहरीले मात्र सोधपुछ गरेको छ, खासै म छैन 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 उनको हात हत्यासमा चाहिँ अहिलेसम्म छैन।
भनेपछि अदालतमा उनको विरुद्धमा अहिले कुनै पनि केस छैन होइन?
यदि प्रहरीले त्यस्तो प्रमाणहरू पायो भने उनको विरुद्धमा पनि केस हाल्छ। तर नाडिया चाहिँ अलिकति उनी डराएको जस्तो देखिन्छन्, उनले चाहिँ अलिक त्यो डरले चाहिँ ओहो मैले पनि वकिल राख्नुपर्छ र पैसाहरू उठाउने काम उनले गरिरहेका छन्, मलाई सहायता गर, मलाई चाहिँ यो सारा संसारका नेपालीहरूले चाहिँ दोष लगाइरहेका छन् वा उनीहरूले केस पनि हाल्न सक्छन् वा मैले चाहिँ राम्रै दृष्टिकोणले मेरो साथीकै दृष्टिकोणले उनलाई सहायता मद्दत गरेको हो, फन्डहरू उठाइदिएको हो, उनलाई सर्च गर्नलाई विभिन्न ठाउँमा पुगेको हो भन्ने उनको चाहिँ छ भने उनले अझै प्रष्टसँग चाहिँ नरेशको सम्बन्ध के थियो, कुरा चाहिँ नरेशसँग उनको बातचित कस्तो हुन्थ्यो भन्ने अझै उनले प्रश्न पार्न सकेका छैनन्। अर्को चाहिँ अनि जुन जुन नाडियाप्रति प्रश्न उठेको छ उनले त्यो प्रकारले अहिले उनी त चाहिँ जेलभित्र छैनन् नि त, उनले चाहिँ अझै प्रश्न पार्न सक्नु पर्थ्यो, उठेका प्रश्नहरूको जवाफ दिन सक्नु पर्थ्यो। उनले त्यो जवाफ चाहिँ प्रश्न नआएको कारणले चाहिँ मानिसहरूले चाहिँ उनलाई चाहिँ प्रश्न गरेको देखिन्छ।
हजुर, अब अन्त अन्तमा पनि जाउँ जाँदा जाँदै यो घटनासँग विभिन्न प्रश्नहरू सवाल जवाफहरू त भए नै भइराखेको छ, हुँदै पनि जान्छ।
हजुर हजुर,
अब जाँदा जाँदै यो सानी नानी मिनी ममताको हकमा चाहिँ अदालतले के कस्तो फैसला गरिराखेको छ, उनलाई नेपाल फिर्ता पठाउनको निम्ति कुनै आदेश गर्यो कि भन्ने किसिमका जिज्ञासाहरू पनि उठिराखेको छ, यसमा केही छ भने बताइदिनु होला।
अहिलेसम्म त्यस्तो चाहिँ गरेको छैन। अब त्यहाँ एपार्टमेन्ट लिएर उहाँहरूलाई छुट्टै तिनजनालाई होइन, उहाँको मामा, आमा, हजुरआमा, मामाको हजुरआमा र उनी छिन् होइन, त्यसरी चाहिँ व्यवस्थापन गरिएको छ भने त्यहाँका चाहिँ लोकल त्यहाँका स्थानीय लगायतका नेपाली कम्युनिटीहरूले त्यहाँ चाहिने आवश्यक सरसामानहरू उहाँहरूलाई प्रशस्त मात्रामा दिएको र नानीको निम्ति पनि यो गोफन्डमीमा चाहिँ पैसाहरू उठेको होइन।
हजुर हजुर
अझै यो नानीलाई फेरि सबैले अहिले चाहिँ उनी सबैभन्दा एउटा भन्न एकदम प्रसिद्ध भएकी थिइन्, माया पाएकी नानी। अनि होइन अब एक वर्ष नपुग्दा आमा गुमाउनु परेको पीडा उनलाई बिचरा त्यो थाहा पनि छैन, मेरो आमा कहाँ गइन् भन्ने होला होइन। यस्तो हँसिलो आमासँग जुन प्रकारले खुल्थिन् त्यो प्रकारले उनी अरूसँग नखुल्न सक्थिन्। आमासँग जुन प्रकारले उनले टिकटकहरू भिडियोहरू बनाएको देखिन्छ होइन, त्यहाँ एकदमै खुसी भएको देखिन्छ। अनि त्यो त्यति खुलेको चाहिँ ड्याडीसँग पनि, ड्याडीले पनि बोकेको त देखाएको छ। कति बेला नानीले चाहिँ औँला चाहिँ माथितिर उठाएको एउटा साङ्केतिक हो कि के हो, यसो माथितिर चाहिँ औँला उठाएको र हेरेको चाहिँ देखिन्छ होइन। कति बेला चाहिँ बच्चाहरू चाहिँ इनोसेन्ट हुन्छन्, उनीहरूले चाहिँ कुनै पाप अधर्म गरेका हुँदैनन्, उनीहरू चाहिँ सच्चा हृदयका हुन्छन्। सायद उनीहरूले त्यो एउटा साङ्केतिक कुरा पनि हुन सक्छन् कि उनी मेरो आमा चाहिँ माथि गइन् कि भन्ने प्रकारको हो कि त्यति अब उनी बुवासँग त्यति त्यो जुन जति बुवासँग बसिन् त्यति बुवाले त्यस्तो प्रकारले आमा जस्तो माया नगरेको पनि हुनसक्छ होइन।
हजुर हजुर।
त्यसैले चाहिँ यो प्रकारको छ भने अब नानीको उसमा चाहिँ यो हियरिङपछि भनौँ, यो फाइनल हियरिङपछि, फाइनल बहसपछि वा निर्णयपछि चाहिँ अदालत निर्णय के आउँछ होइन, फैसला के आउँछ, त्यसपछि चाहिँ यो नानीको विषयमा उनको बुवा दोषी ठहर भयो भने त बुवाले पाउँदैनन् यदि दोषी ठहर भएनन् भने नानीको विषयमा केही न केही कानुनी चाहिँ बाटो भएर जानुपर्छ र केही फैसला गरेर यो हुन्छ।
अन्त्यमा छ, जाँदा जाँदै यति बेला ममता काफ्लेको बारेमा नयाँ केही अपडेटहरू आउँछ कि भनेर पर्खिबस्नुभएका आम नेपाली भाषीहरूलाई तपाईँ के भन्नुहुन्छ त विश्वास कहाँ जाँदै?
अब यो चाहिँ ममताको विषयमा ममतालाई न्याय दिनुपर्छ, ममता अन्यायमा परिन्, ममता चाहिँ को आँसुले पिरोल छ भनेर सम्पूर्ण नेपालीहरू चाहिँ लागि परेका छन्। उनी चाहिँ उनको लागि चाहिँ न्याय जसरी पनि हुन्छ। यो घटना के भएको, यथार्थ घटना के भएको अहिले रहस्यपूर्ण छ। यो घटना चाहिँ भएको के थियो, त्यो दिन के भएको थियो, कसरी उनलाई त्यो अवस्थामा पुग्यो, उनी कसरी बेपत्ता हुनु पर्यो भन्ने विषयमा चाहिँ सम्पूर्ण मानिसहरूले चाहिँ हैन, यो नेपाली मात्र होइन, गैर नेपाली चाहिँ इङ्ग्लिस भाषा बोल्ने वा विभिन्न चाहिँ मैले चाहिँ यतिसम्म देखेको छु यो हिन्दी भाषा बोल्नेहरूसम्म चासो भएको मैले देखेको छु हैन। त्यसकारण चाहिँ यो संसारभरिका मिडियाले यो कभरेज गरिरहेका छन् विभिन्न आफ्ना आफ्नै भाषा, स्थानीय भाषाहरूमा। त्यसकारण पनि यो अहिले सबैभन्दा चाहिँ एउटा ट्रेन्डिङमा परेको विषयवस्तु पनि हो हैन। र त्यो भएको कारणले चाहिँ उनले चाहिँ न्याय पाउनुपर्छ, जस्टिस फर ममता भनेर तपाईँहरू सम्पूर्णले चाहिँ कमेन्ट गरिदिनु होला हामीहरू सम्पूर्ण मिडियालाई। र केही तपाईँहरूको प्रश्नहरू छन् भने हामीलाई चाहिँ तपाईँहरूले हाम्रा मिडिया जसले चाहिँ अगुवाई गरिरहनु भएको छ उहाँहरूसँग सोध्नु हुन सक्नुहुन्छ। उहाँहरू अझै हामीभन्दा नजिकमा रहेर काम गरिरहनु भएको छ। अनि साथसाथै हामीलाई पनि कमेन्ट गर्नुभयो भने हाम्रो मिडियाहरूमा पनि उहाँहरूसँग हामी यो प्रश्नको जवाफ हामी खोज्ने प्रयास गर्नेछौँ वा हामी आफैले पनि उहाँहरूसँग सोधेर बुझेर जानेर दिनेछौँ।
हस्, समय दिनु धन्यवाद विश्वास। समय समाप्त।
हस्, धन्यवाद हजुर।